रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना लक्षित कम्तीमा 100 शैय्या क्षमताको अस्पताल बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। कोरोना विरुद्धको साझा सहकार्यका लागि सार्क राष्ट्रका प्रमुख बीच भिडियो कन्फरेन्सको तयारी। दोस्रो चरणमा राष्ट्रिय दादुरा रुबेला खोप अभियान आजदेखि सुरु। बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णालीका 9 महिनादेखि 5 वर्ष मुनिका 14 लाख बालबालिका समेट्ने सरकारको लक्ष्य। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सद्वारा कम्पनीको बोर्डबाट राजीनामा, सामाजिक कार्यमा बढी समय खर्चिने भनाई। र 18औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल पुलिस र मनाङ मर्स्याङदी बीच प्रतिस्पर्धा जारी। राजर्षि जनक कप फुटबल प्रतियोगितामा दोस्रो चरणको दोस्रो सेमिफाइनल खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस लक्षित छुट्टै अस्पताल बनाउन निर्देशन दिनुभएको छ। त्रिवी शिक्षण अस्पतालबाट हिजो डिस्चार्ज भए लगतै प्रधानमन्त्री ओलीले उपप्रधान एवं रक्षा मन्त्री तथा कोरोना रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई छुट्टै अस्पताल निर्माणको प्रक्रिया तत्काल सुरु गर्न निर्देशन दिनुभएको हो। बिरामीको चाप कम हुने काठमाडौँको कुनै पनि अस्पताल वा छुट्टै संरचना खडा गरेर कम्तीमा 100 शैय्याको अस्पताल बनाउन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसैबीच दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रका सरकार प्रमुखबीच कोरोना विरुद्ध साझा सहकार्यका लागि भिडियो कन्फरेन्सको तयारी भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा कोरोना विरुद्ध सहकार्य र साझा रणनीति तथा तय हुन लागेको हो। सार्क सदस्य राष्ट्रबीच तत्काल उच्चस्तरीय भेटवार्ता सम्भव नभएकाले आगामी रणनीति बनाउन भिडियो कन्फरेन्सको तयारी भइरहेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ।
कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखी अध्यागमन विभागले आजबाट लागू हुने गरी विदेशबाट आउने नागरिकलाई मुलुक प्रवेशमा कडाई गरेको छ। विभिन्न उद्देश्यले नेपाल प्रवेश गर्ने विदेशी नागरिकले प्रवेश बिन्दु अर्थात् अन्तर्राष्ट्रिय विमानस्थलमै विभिन्न शर्त पालना गर्नुपर्ने विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य प्रमाणपत्र पेश गरी पूर्व प्रवेशाज्ञाका आधारमा नेपाल आउने विदेशी नागरिकले बढीमा 7 दिन अघिको रियाल परीक्षण रिपोर्ट पेश गर्नुपर्ने विभागले जनाएको छ। यस्तै नेपाल आउने सम्पूर्ण स्वदेशी एवं विदेशी नागरिक तथा गैर आवासीय नेपालीले समेत नेपाल प्रवेश गरेको दिनबाट 14 दिनसम्म अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेशी कूटनीतिक नियोगका पदाधिकारी एवं कर्मचारी नेपाल प्रवेश गर्दा 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने जनाइएको छ। यसैबीच अध्यागमन विभागले आजै मध्यरातिबाट लागू हुने गरी सबै मुलुकका नागरिक र गैर आवासीय नेपालीलाई प्रवेश बिन्दुमा प्रदान गर्दै आएको अन अराइभल भिजामा रोक लगाएको जनाएको छ। यो प्रावधान आगामी अप्रिल 30 सम्म लागू हुने विज्ञप्तिमा उल्लेख छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य क्षेत्रका कर्मचारीलाई बिदामा नबस्न निर्देशन दिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणलाई ध्यानमा राखेर उच्च सतर्कता अपनाउनु पर्ने भएकाले स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई अर्को आदेश जारी नभएसम्मका लागि बिदा नबस्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा प्रसुति र क्रिया बाहेकका बिदा स्वीकृत नगर्न भनिएको छ। बिदा बस्नै पर्ने भए वैकल्पिक व्यवस्था गरेर मात्र बिदा स्वीकृत गराउन पनि मन्त्रालयले सम्बन्धित सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एक दिनमा 800 नमुनाको कोरोना भाइरस परीक्षणका लागि तयारी अवस्थामा रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनको समन्वयमा परीक्षणको प्रबन्ध भइरहेको प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले जानकारी दिनुभयो।
कोरोना रोगको सन्तास फैलिएसँगै भारतले इलामका सबै नाका बन्द गरेको छ। पशुपति नगर, माने भन्ज्याङ, छब्बिसे, अन्तु लगायत नाका भारतले एकपक्षीय रूपमा आज बिहानैदेखि बन्द गरेको हो। नेपालतर्फबाट नाका बन्द नगरिए पनि भारतीय पक्षबाट बन्द भएपछि आउजाउसहित सामग्री ल्याउन लैजान ठप्प रहेको पशुपति नगर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रमेश राईले जानकारी दिनुभयो। प्रहरीले इलामका कुनै पनि नाकाबाट आउजाउ र सामान ओसार पसार नगर्न र आवश्यक परे काँकडभित्ता या जोगबनी नाका प्रयोग गर्न आग्रह गरेको छ। आजका लागि मात्र भन्दै स्थानीय बासिन्दालाई भने सामान्य रूपमा ओहोर दोहोर गर्न दिइएको छ।
सन् 2023 सम्म दादुरा र रुबेलालाई शून्यमा झार्ने लक्ष्यसहित सरकारले दोस्रो चरणमा आजदेखि राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु गरेको छ। यसअघि पहिलो चरणमा प्रदेश 1, 2 र 5 मा अभियान सञ्चालन भएको थियो। दोस्रो चरण अन्तर्गत बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णालीका 43वटा जिल्लामा सो अभियान सञ्चालन हुने स्वास्थ्य विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। करोडौं रुपैयाँको लागतमा सरकारले अभियान सञ्चालन गरे पनि कतिपय अभिभावक अभियानबारे अनभिज्ञ रहेको पाइएको छ। यसै सन्दर्भमा हामीले डाक्टर गौतमलाई यसको प्रभावकारिताका बारेमा जानकारी नभएको हो भनी सोधेका छौँ।
खोप अभियानमा हामीले दादुरा रुबेलाको थप मात्रा दिन्छौँ र 9 महिना पुगेदेखि 5 वर्ष मुनिको सबै बालबालिकालाई यो अभियानमा अनिवार्य रूपमा खोप लगाउनुपर्छ। यो खोप लगायो भने दादुरा र रुबेला रोग लाग्दैन र त्यसको जटिलताबाट बालबालिकाको जुन मृत्यु हुन्छ त्यो मृत्यु रोकिन्छ। त्यही भएर अहिले हामीले प्रदेश 1, 2, 5 मा सम्पन्न गरिसकेका छौँ र अब आजदेखि चैत्र 30 गतेसम्म बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा हामीले यो अभियान सञ्चालन गर्दैछौँ र यी चारवटा प्रदेशमा करिब 14 लाख भन्दा बढी बालबालिकालाई हामी दादुरा र रुबेलाको खोप दिन्छौँ, महिना पुगेदेखि 5 वर्ष मुनिका बालबालिकालाई।
हजुर, खोप लिनको लागि चाहिँ बच्चाले अथवा बच्चाको अभिभावकले खोप केन्द्रमा पुग्नुपर्छ अथवा कस्तो व्यवस्था गरिएको छ?
हाम्रा खोप केन्द्रहरू निर्धारण गरेका छौँ। प्रत्येक स्वास्थ्य संस्थाले आफू मातहतका गाउँहरूमा, टोलहरूमा खोप केन्द्र निर्धारण गरेका छन् र कुन खोप केन्द्रमा सामान्यतः हाम्रो बिहान 9 बजेदेखि 5 बजेसम्म खोप चल्छ र अनि कुन खोप केन्द्रमा कुन कुन दिन राखेको छ भन्ने कुरो आफ्नो नजिकको पालिका वा वडा कार्यालय वा स्वास्थ्य संस्थामा गएर बुझ्न सकिन्छ। र महिनाभरि एउटा खोप केन्द्रमा महिनैभरि चल्ने होइन, खोप केन्द्रमा निश्चित दिनमा मात्रै चल्छ। त्यही भएर बालबालिका नछुटाउनका लागि आफ्नो टोलमा अथवा आफ्नो नजिकको स्वास्थ्य संस्थामा कहिले खोप सेवा सञ्चालन भएको छ त्यो हाम्रा अभिभावकहरूले बुझिदिनुपर्छ र त्यो खोप त्यहाँ सञ्चालन हुने दिन चाहिँ आफ्नो बालबालिकाहरूलाई अनिवार्य रूपमा त्यहाँ लानुपर्छ। र अहिले हामीले नियमित खोपमा भन्दा यो अभियानमा हाम्रा खोप केन्द्रहरू बढाएका पनि छौँ।
अन्य अन्य अभियानहरूमा चाहिँ जस्तो अब माइकिङ गर्दै होइन जानकारी पनि गराइन्थ्यो, यो अभियान खासै त्यस्तो तरिकाले चाहिँ आएको देखिँदैन। जस्तो हाम्रै घर वरिपरि पनि होइन माइकिङ गरेको अथवा हाम्रै छरछिमेकलाई पनि यो अभियानका बारेमा थाहा छैन। जस्तो अब बागमती प्रदेशमा आजबाटै सुरु भइसक्यो तर धेरैलाई थाहा छैन, किन यसको खासै प्रभावकारिता नभएको?
होइन, प्रभावकारिता भनेको खोपले गर्ने काम त गरिहाल्ने भयो। अब माइकिङ गर्ने काम त्यो खास खास टोलहरूमा जहिले छ त्यति बेला माइकिङ गर्नु भएको छ। हामीले मिडियाहरूमा पनि दिएका छौँ। यहाँले भने जस्तो कतिपय ठाउँमा नपुगेको छ भने हामी त्यसलाई रिभ्यू पनि गर्छौँ। अहिले तुरुन्तै माइकिङ गर्नुहोस् भनेर पनि भन्छौँ। प्रत्येक ठाउँमा कस्तो हुन्छ भने आफ्नो सेड्युल बनाएका हुन्छन् र आफ्नो टोल टोलमा गएर माइकिङ गर्ने गरेको छन्।
कतिपय अभिभावकलाई थाहा हुँदैन होइन कस्तो अवस्थामा बच्चालाई खोप लगाउने भनेर, ज्वरो आएर रुगाखोकी लागिरहेको बेला पनि लान्छन् होइन। बच्चाहरूलाई चाहिँ कस्तो अवस्थामा खोप लाउनु पर्छ, कस्तो अवस्थामा लाउनु हुँदैन?
9 महिना पुगेदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउनु पर्छ। पहिली खोप लगाइसकेको छ भने पनि यो थप मात्रा लगाउनै पर्छ। र अर्को लगाउन नहुने भनेको एड्स भएका बालबालिका र उच्च ज्वरो आएका बालबालिका र त्यो खोपको कसै कसैलाई त्यस्तो पहिले नै एलर्जी छ भन्ने जानिएको छ भने त्यस्तो एलर्जी भएका, यो खोपबाट एलर्जी, सिभियर एलर्जी भन्छौँ, त्यस्तो भएको बालबालिका बाहेक अरू सबैलाई लगाउन मिल्छ।
दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न नेकपा अध्यक्ष दाहाल आज बिहान बालुवाटार पुग्नु भएको थियो। भेटका क्रममा दाहालले प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थितिका बारेमा जानकारी लिनुभएको उहाँको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच समसामयिक राजनीतिक गतिविधिबारे समेत सामान्य छलफल भएको छ। दाहालले राजनीतिक गतिविधिबारे ओलीलाई जानकारी गराउनु भएको उहाँको सचिवालयले जनाएको हो। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका क्रममा 10-12 दिन त्रिवी शिक्षण अस्पताल बसेर हिजो साँझ बालुवाटार फर्कनु भएको थियो।
वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर डीपी भण्डारीको आज निधन भएको छ। प्राध्यापक भण्डारीको धुम्बारा स्थित ह्याम्स अस्पतालमा उपचारको क्रममा निधन भएको हो। निमोनिया, श्वास प्रश्वास सम्बन्धी समस्या र हाइपर टेन्सनबाट ग्रसित 85 वर्षीय भण्डारीलाई फागुन 21 गते अस्पताल भर्ना गरिएको थियो। उहाँको आज बिहान 11:45 निधन भएको अस्पतालका निर्देशक अनिल ओडियोभेलले जानकारी दिनुभयो। भण्डारीले त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागमा करिब 35 वर्ष अध्यापन गर्नुभएको थियो। उहाँले राष्ट्रिय अङ्ग्रेजी तथा नेपाली दैनिक पत्रिकामा थुप्रै लेखहरू लेख्नु भएको छ। साथै उहाँका थुप्रै साहित्यिक कृतिहरू पनि प्रकाशित छन्। भण्डारीको आजै आर्यघाटमा दाह संस्कार गरिने साहित्यकार हेमन्त विवशले जानकारी दिनुभयो।
धनुषामा विषाक्त घरेलु मदिराको सेवनले मृत्यु हुनेको संख्या 8 पुगेको छ। जानकी मेडिकल कलेज शिक्षण अस्पताल जनकपुरमा उपचाररत चिरेश्वरनाथ नगरपालिका 2 रमदैयाका शत्रुधन मण्डल र धरानमा उपचारका क्रममा इन्द्रजित सदाको मृत्यु भएको हो। मदिरा सेवन गरेका स्थानीय श्रीदेव भनिने मोसराम यादवको समेत मृत्यु भएको छ। यसअघि विषाक्त मदिरा सेवनले चिरेश्वरनाथ नगरपालिका 1 रमदैयाका 35 वर्षीय ब्रह्मदेव यादव, 40 वर्षीय रामविलास मण्डल, 65 वर्षीय गुदरी महरा र चिरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 36 वर्षीय रामनारायण महरा र भारत घर भई रमदैया बस्दै आएका 30 वर्षीय राजु महराको मृत्यु भएको थियो। यसैबीच विषाक्त मदिरा उत्पादन गरी बेच्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। विषाक्त मदिरा उत्पादन गर्ने महोत्तरी बंगाहा नगरपालिका 3 का 47 वर्षीय जगत नारायण मण्डल, धनुषा लक्ष्मीनिया गाउँपालिका 6 बगेवाका 24 वर्षीय नवीन यादव र छिरेश्वरनाथ नगरपालिका 2 रमदैयाका 45 वर्षीय छठिया देवी मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। बंगाहामा उत्पादन भएको मदिरा नवीनले रमदैयामा ल्याएर छठियालाई बेच्न दिएको प्रहरीले जनाएको छ। स्थानीय रमानन्द शाह, धुरन यादव, जगत कुमार यादव र शीतल देवी यादवलाई समेत प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सले कम्पनीको बोर्डबाट राजीनामा दिएपछि सो स्थानमा अमेरिकन एक्सप्रेसका पूर्व प्रमुख कार्यकारी अधिकृत केनथ चेनल्ट चयन भएका छन्। 68 वर्षीय चेनल्टले अमेरिकन एक्सप्रेसमा 17 वर्षीय कार्यकालका काला वर्णन प्रख्यात कार्यकारी अधिकृतका रूपमा चर्चा कमाएका थिए। सामाजिक कार्यमा बढी समय दिने भन्दै माइक्रोसफ्ट बोर्डका पूर्व सदस्य गेट्सले पदबाट राजीनामा दिएका हुन्। विश्व स्वास्थ्य तथा विकास, शिक्षासहित जलवायु परिवर्तनमा योगदान गर्ने योजना रहेको गेट्सको भनाइ छ। विश्वका धनीमध्ये एक गेट्सले सन् 2008मै कार्यकारी पदबाट पछि हट्ने निर्णय गरेका थिए। माइक्रोसफ्टको महत्त्वपूर्ण निर्णयमा भने आफ्नो भूमिका रहने गेट्सले बताएका छन्। अमेजनमा जेफ बेजोस पनि पछि बिल गेट्स विश्वका सबैभन्दा धनी व्यक्ति हुन्।
चीनबाट सुरु भएको कोरोना भाइरसको केन्द्रबिन्दु हाल युरोप भएको विश्व स्वास्थ्य संगठन WHOले घोषणा गरेको छ। भाइरसको संक्रमण पछिल्लो समय युरोपेली देशमा तीव्र भएको भन्दै WHOले केन्द्रबिन्दु घोषणा गरेको हो। कोरोना नियन्त्रणका लागि विश्वका सबै देशले सामाजिक परिचालन सहितका आक्रामक उपायहरू अपनाउनु पर्ने WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेससले बताउनु भएको छ। इटालीमा हालसम्म 17,000 मानिस कोरोना भाइरसबाट प्रभावित भएका छन् भने 1266 जनाको मृत्यु भइसकेको छ। इटली पछि स्पेनमा 4231 जना भाइरसबाट बिरामी परेका छन्। 120 जनाको मृत्यु भएको छ। चीनको वुहानबाट सुरु भएको भाइरस हाल 123 मुलुकमा फैलिएको छ।
अब खेल प्रसङ्ग। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा अहिले दुवै टोलीबीच खेल जारी छ। सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले हराउँदै पुलिस फाइनल पुगेको हो। मनाङले भने विभागीय आर्मीलाई 3-1 गोल अन्तरले पराजित गर्दै पुलिससँगको भेट पक्का गरेको हो। प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
सर्लाहीमा जारी चौथो राजर्षि जनक कप फुटबल प्रतियोगितामा दोस्रो सेमिफाइनल खेल आज हुँदैछ। गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज कञ्चनजङ्घा फुटबल क्लब सिलिगुडी र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सर्लाहीको बागमती स्थित स्थानीय खेल मैदानमा अपराह्न 3:30 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। क्वार्टर फाइनलमा युकेएफसी दार्जिलिङलाई पाखा लगाएको जाउलाखेल सेमिफाइनलमा आज सिलिगुडी विरुद्ध भिड्न लागेको हो। कञ्चनजङ्घा फुटबल क्लबले क्वार्टर फाइनलमा आयोजक बागमती युथ क्लबलाई 1-0 को गोल अन्तरले पाखा लगाएको हो। आजको विजेताले फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल पुलिसले सुदूरपश्चिमलाई 3-1 गोल अन्तरले पाखा लगाएको हो। बागमती युथ क्लबको आयोजनामा भएको प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्। हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।